मोदिको नाममा जनकपुरमा यति बेला चमत्कार भइरहेको छ। अहिले गएको 20 वर्षमा नभएको काम मोदी आउने भएपछि 10 दिनमै लगभग सम्पन्न भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने टुङ्गो लागेदेखि नै जनकपुरमा सरकारी निकाय व्यस्त बनेका छन्। उनीहरूलाई काम गर्न भ्याइ नभ्याइ छ। 20 वर्षमा पनि हुन नसकेको काम मोदीको स्वागतको नाममा 10 दिनमै हुँदा स्थानीयवासी आश्चर्यचकित बनेका छन्। जनकपुरको ऐतिहासिक रङ्गभूमि मैदान 12 बिघा, विवाह मण्डपको पर्खाल, रामानन्द चोकदेखि जानकी मन्दिरसम्मको सडक अहिले चिटिक्क पारिएको छ। वैशाख 28 गते मोदीलाई जानकी मन्दिरमा दर्शन र 12 बिघा मैदानमा अभिनन्दन गर्ने कार्यक्रम छ। मोदीको नाममा भइरहेको कल्पना नै नगरेको काम देखेपछि जनकपुरवासीले यति बेला भन्दैछन्, मोदीको नाममा चमत्कार भइरहेछ। वर्षौंदेखि खाल्डाखुल्डी, फोहोर, प्लास्टिकका टुक्रा, पर्चा, पोस्टर र पेन्टिङले कुरूप देखिने 12 बिघा मैदानले एक हप्तामै मुहार फेरेको छ। हप्ता दिनमा 12 बिघा मैदानलाई यसरी सजाइएको छ कि हेर्दा त्यो कुनै जादु जस्तै लाग्छ। मैदानको खाल्डाखुल्डी पुरेर सम्भ्याइएको छ, फोहोर सफाई गरिएको छ, पर्खाल भत्केको ठाउँमा टालटुल पारेर जोडिएको छ भने पर्खालका भित्ता कसरिया रङले पोतिएको छ। 12 बिघाको दक्षिणतर्फको पर्खालमा मिथिला चित्रकला कोरेर आकर्षक रूपमा सजाइएको छ। 12 बिघा मैदान आजभोलि सुरक्षाकर्मीको घेरामा छ। 12 बिघामा प्रवेश निषेध गरी भित्र मञ्च व्यवस्थापन र 1 लाख मानिस अट्ने गरी टेन्ट निर्माणको काम धमाधम भइरहेको छ। स्मरण रहोस्, सो मोदीले नागरिक अभिनन्दन गरिने मञ्च बनाउनका निम्ति मात्रै 1 करोड 26 लाख लगानी गरिँदैछ। 12 बिघा मैदानको पर्खालको पेन्टिङ र चित्रकला बाहेक सबै काम प्रदेश सरकारले गरिरहेको हो। यता रामानन्द चोकदेखि जानकी मन्दिरसम्मको सडक सोमबार सुत्ने बेलामा जस्तो थियो, मङ्गलबार उठ्ने बेलामा त्यस्तो थिएन। सपना जस्तै लाग्ने गरी एकै रातमा सडकले काँचुली फेरेको देख्दा चोकवासी चकित परेका छन्। मोदी त्यही बाटो भएर जानकी मन्दिर र 12 बिघा मैदान जाने भएकाले जनकपुर उपमहानगरपालिकाले एकै रातमा सडक कालोपत्रे गरेको हो। वर्षैभरि जीर्ण सडकमा आवत जावत गर्न सर्वसाधारणले शास्ति पाए पनि यो सडक कालोपत्रे गर्नेबारे सरकारले नसुनेको, तर मोदी आउने भएपछि एकै रातमा कालोपत्रे भएको देख्दा काम गर्न खोजे त सकिने रहेछ नि भन्ने पुष्टि पनि भएको त्यहाँका व्यापारी र बुद्धिजीवीले बताएका छन्। तर मापदण्ड अनुसार सडक कालोपत्रे नभएकाले मोदी गएसँगै कालोपत्रे पनि सँगसँगै जाने स्थानीयको ठम्याइ छ। यता थरी थरीका प्रचार सामग्रीले कुरूप रहने जानकी मन्दिर र विवाह मण्डपको पर्खालको भित्ता अहिले आकर्षक बनाइएको छ। पर्खालको भित्तामा सेतो रङ पोतेर रामायणकालीन झल्को दिने मिथिला चित्रकला कोरिएको छ, जसमा सीताको जन्मदेखि राम सीताको विवाहसम्मको चित्रकला उतारिएको छ। मोदी सोही बाटो भएर जानकी मन्दिर जाने र फर्किने भएकाले अहिले विवाह मण्डपको पर्खाल मनमोहक बनेको छ। यस्तै जानकी मन्दिरको रङ उडेको ठाउँमा रङ रोगन गरेर चिरिच्याट्ट पार्ने काम गर्न अहिले भ्याइ नभ्याइ छ। समय कम रहेकाले पुरै जानकी मन्दिरकै रङ रोगन गर्न नभ्याइएकोले रङ उडेको भित्ता रङ रोगन गरेर नयाँ जस्तै बनाउने काम भइरहेको हो। जानकी मन्दिरको प्राङ्गण कब्जा गरेर बसेका पसलेलाई अहिले हटाइएको छ। यसले जानकी मन्दिर खुला भएको छ। जानकी मन्दिरमा मोदीले विशेष पूजा अर्चना गर्ने कार्यक्रम छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी मोदीलाई जानकी मन्दिरमै स्वागत गर्ने तयारी छ। स्वागत र पूजा अर्चना पश्चात दुवैजनाले संयुक्त रूपमा रामायण सर्किटको शिलान्यास गर्नुहुने परराष्ट्र मन्त्रालयले बताएको छ। त्यति मात्रै होइन, फोहोर मैला व्यवस्थापन जनकपुरको सबैभन्दा ठूलो समस्या हो। नगरको धेरै ठाउँमा अहिले महिनामा एक दिन पनि फोहोर उठाइँदैन। जानकी मन्दिरकै उत्तरतर्फ सडकसँगै रहेको तेल्हा मरहा पोखरीको डिल वर्षौंदेखि दिशा पिसाब र फोहोरले दुर्गन्धित थियो। त्यहाँ जाँदा नाक थुन्नु पर्ने अवस्था थियो। महिनामा एक पटक पनि सरसफाई नहुने त्यो ठाउँले पनि मोदीको नाममा चिटिक्क हुने मौका पाएको छ। जनकपुरको रामानन्द चोकसम्मको सडकमा मुख्यमन्त्रीदेखि मन्त्रीहरू, सांसद, प्रहरी, नेपाली सेना र नागरिक समाज लगायतले 2 दिन झाडु लगाएर सफा गरेका छन्। अहिले जनकपुर उपमहानगरपालिकाले नियमित सरसफाई गरिरहेको छ। रामानन्द चोकदेखि जानकी मन्दिरसम्मको सडक जनकपुर नै होइन कि झैँ लाग्ने गरी चिटिक्क पारिएको छ। नेपाल सरकारले विगत 20 वर्षसम्म गर्नका निम्ति चासो नदेखाएको काम मोदी आउने भएपछि 10 दिनमै पुरा भएको छ।